त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय।
माओवादीले 17,000 मारिसके पछाडि 5,000 को जिम्मेवारी म लिन्छु भन्ने बित्तिकै हामीहरूले मुद्दा लडिराखेका छौँ, प्रचण्डलाई जेलमा हाल्नुपर्छ भनेर।
नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ,
35 वर्षसम्म कानुन र बन्दुकको आडमा देश लुटेर कमाएको पैसाले यिनीहरू फेरि पनि जनतालाई धोखाधडी गर्ने राजनीति गर्न खप्पिस छन्।
घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू।
अहिले हामीले गलत मान्छेहरू छानेर पठायौँ। देश जोगाउने काम गरेनन्, देश लुट्ने कामहरू गरे। देश जोगाउनेहरूले देश कोपरेर खाइराखेका छन्। मैले जीवनको उत्तरार्धमा काङ्ग्रेसले गरेको गल्ती देखेँ, काङ्ग्रेसले गरेको राष्ट्रद्रोहका कुकृत्यहरू देखेँ, एमाले के गरेको छ त्यो देखेँ।
नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट।
कुनै पनि बहानामा, कुनै पनि राजनीतिक प्रणालीमा समझदारीमा अर्को सरकार ल्याएर पनि यिनीहरूसित हातेमालो गरेर यिनीहरूसँग साथमा चुनाव लडेर कुनै दलले कुनै नेताले देशको मुहार परिवर्तन गर्ने परिकल्पना गरेको छ भने त्यो सर्वथा गलत हुनेछ।
हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ।
हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ, कानुनी निकायहरूलाई प्रमाणित गरेका छौँ, राज्य संयन्त्रहरूलाई संयन्त्र जस्तो बन्न दिएको छैन काङ्ग्रेसले, एमाले, माओवादीले। यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ। यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन, धडाधड मुद्दाहरू हराइन्छ। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि, जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। देशको खोजी गर्नका लागि र देश जोगाउनका लागि उपस्थित हुनुभएका बाआमा, दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरू र ड्यासमा आसीन विशिष्ट प्राज्ञ जगमान गुरुङज्यू र यस अभियानका प्रणेता दुर्गा प्रसाईजी र अरू सबै विशिष्ट व्यक्तित्वहरू सबैलाई म अभिवादन गर्दछु। स्वागतजीले बोल्ने कुराहरू र मैले बोल्ने कुराहरू, मसित अरू पनि साथीहरू हुनुहुन्छ, सायद समयले साथ दियो भने उहाँहरू बोल्नुहोला र हामीहरूको कुरा एउटै नै हुन्छ। त्यसमाथि पनि स्वागतजीले बोलिसके पछाडि खासै अरूले बोल्दाखेरि त्यति खास रौनक पनि आउँदैन। तर म तपाईँहरूलाई के भन्छु भने यो भेला, यस्तो भेलामा नै तपाईँहरू आउनुहुन्थ्यो व्यवस्थाको खोजी गर्न, देश जोगाउनको लागि राजनैतिक परिवर्तन चाहियो र त्यसकारण त्यसको खोजी गर्नु पर्यो भनेर तपाईँहरू अधिराज्यका धेरै भागहरूमा जम्मा हुनुहुन्थ्यो। हामी त्यसलाई सम्बोधन गर्दै हिँड्थ्यौँ र त्यो व्यवस्थाको खोजी गरियो र त्यो व्यवस्थालाई ल्याइयो र त्यो व्यवस्थाको नाउँमा अहिले हामीले गलत मान्छेहरू छानेर पठायौँ। ती मान्छेहरूले देश जोगाउने काम गरेनन्, देश लुट्ने कामहरू गरे, देश लुटिरहे। त्यसकारण अब हामीले यस्तो भेलाबाट जे कामका लागि त्यस्तो व्यवस्थाको खोजी गऱ्यौँ र मान्छेहरूलाई पठायौँ, त्यसको विकल्पको खोजीको लागि त्यही व्यवस्थालाई परिवर्तन गर्नको लागि फेरि तपाईँहरू यहाँ भेला हुनुभएको छ। यो कुरालाई तपाईँहरूले बुझ्न जरुरी छ। अब म धेरै लामो कुरा गर्दिनँ। यो व्यवस्थाको खोजीका सन्दर्भमा हामीहरू के गरिरहेका छौँ त्यसको केही उदाहरणहरू तपाईँहरूलाई दिन मात्रै चाहन्छु म। यो देश लुटिएको छ, देश जोगाउनेहरूले देश कोपरेर खाइराखेका छन्। म विशेष गरिकन यहाँ काङ्ग्रेस, एमाले र माओवादीका साथीहरू र अरू राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, देश भए तपाईँहरूको दल रहने हो, देश रहे तपाईँहरूको नेता रहने हो। र म पनि तपाईँहरू जस्तै दलभित्रबाट उठेको मान्छे हुँ। काङ्ग्रेसका धेरै यस्ता भेलाहरूलाई सम्बोधन गरेर हिँडेको मान्छे हुँ।
तर मैले जीवनको उत्तरार्धमा काङ्ग्रेसले गरेको गल्ती देखेँ, काङ्ग्रेसले गरेको राष्ट्रद्रोहका कुकृत्यहरू देखेँ, एमाले के गरेको छ त्यो देखेँ, माओवादीले के गरेको छ त्यो त देखेँ मात्रै होइन। माओवादीले 17,000 मारिसके पछाडि 5,000 को जिम्मेवारी म लिन्छु भन्ने बित्तिकै हामीहरूले मुद्दा लडिराखेका छौँ, प्रचण्डलाई जेलमा हाल्नुपर्छ भनेर। त्यो शीर्षकमा मात्र प्रचण्डलाई जेलमा हाल्नुपर्छ हामीले भनेका छैनौँ। म सत्य र न्यायको खोजी अभियानलाई नेतृत्व दिन्छु। दुईजना मेरा साथीहरू सुभाष र हरिप्रसाद कटेलजी पनि आउनु भएको छ। मैले यी 5जना नेताहरूको नाम लिने गरेको छु। प्रचण्डलाई मैले भनिसकेँ, शेरबहादुर काङ्ग्रेसको, खड्गप्रसाद ओली, खप्र ओली जसलाई भनिन्छ, त्यसपछि माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, यिनीहरूलाई कानुनको दायरामा ल्याएर प्रथम चरणमा जेलमा नराख्ने हो भने, त्यस्तो कारवाही नउठाउने हो भने यो देशले काँचुली फेर्न सक्दैन। कुनै पनि बहानामा, कुनै पनि राजनीतिक प्रणालीमा, समझदारीमा अर्को सरकार ल्याएर पनि यिनीहरूसित हातेमालो गरेर, यिनीहरूसँग साथमा चुनाव लडेर कुनै दलले, कुनै नेताले देशको मुहार परिवर्तन गर्ने परिकल्पना गरेको छ भने त्यो सर्वथा गलत हुनेछ। 35 वर्षसम्म कानुन र बन्दुकको आडमा देश लुटेर कमाएको पैसाले यिनीहरू फेरि पनि जनतालाई धोखाधडी गर्ने राजनीति गर्न खप्पिस छन्, यिनीहरू नै आउँछन्। त्यसकारण यिनीहरूको पहिलो अपराधका लागि पहिलो यिनीहरूमाथिको कारवाही हुनुपर्छ भनेर हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ। हामीले देश बर्बाद गर्ने नागरिकता विधेयक ल्याउनुपर्छ भन्ने पहिलो चरणको प्रधान राष्ट्राध्यक्षलाई विरोध गर्दा गर्दै पहिलो चरणको राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीले अनुमोदन गर्न नसकेको नागरिकता विधेयकलाई दोस्रो पटक काङ्ग्रेसको तर्फबाट जाने रामचन्द्र पौडेलले जसरी त्यो कृत्य तरिकाले राष्ट्र यो विधेयकलाई, नागरिकता विधेयकलाई अनुमोदन गर्यो, त्यसका विरुद्ध हामीले मुद्दा लगेका छौँ। मुद्दा दर्ता हुँदैन। सुन्नुहोस् है तपाईँहरूले, हामी के गर्दैछौँ त्यसबाट तपाईँहरूले यो दिमाग बनाउनुहोस् कि यो देश लुटेका छन् यिनीहरूले, यो कानुनको संविधानको हुर्मत लिएका छन्। त्यसकारण हामी के गरिराखेका छौँ त्यो कुराहरूको अनुभव तपाईँहरूलाई बाँडेर काङ्ग्रेस र एमाले माओवादीको कित्तामा बस्न नहुने रहेछ भन्ने जानकारी दिनको लागि म केही मात्रै कुरा गर्दैछु, म लामो समय लिन्न। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ, कानुनी निकायहरूलाई प्रमाणित गरेका छौँ, राज्य संयन्त्रहरूलाई, यो राज्य संयन्त्रहरूलाई संयन्त्र जस्तो बन्न दिएको छैन काङ्ग्रेसले, एमाले, माओवादीले। यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ। यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन, सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ, यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि, जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ, अहिले म समय लिन्न, मलाई चिट आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरूले स्वतन्त्र रूपमा आफ्नो पार्टीगत दायरा छोडेर बाहिर आएर राज्य जोगाउने जिम्मेवारी जसले लिन खोजेको छ वा त्यो जिम्मेवारी लिने मान्छेको विकल्प पनि तपाईँहरूसित कोही छ भने त्यो पनि तपाईँहरू खोज्नुहोस्। तपाईँहरूको मध्येबाट गाउँ गाउँ वडा वडाबाट मान्छेहरू खोज्नुहोस्, स्वतन्त्र मान्छेहरू खोज्नुहोस् र राजनीतिक विकल्पको रूपमा त्यसलाई अगाडि ल्याउनुहोस्। त्यो एउटा विकल्प हो। त्यस्तो विकल्प अनुसार मात्रै हामीले भोलि कुनै राज्यको दिशानिर्देश गराउन सकिने अवस्था आयो भने त्यति बेला हामीले साँच्चै नै यसको विकल्पलाई दिन सकिने अवस्था रहन सक्छ। तर अहिले कुनै पनि कोणबाट यो व्यवस्थालाई राख्न हुने र सकिने अवस्था नभएको हुँदा अहिले सायद अरू पनि साथीहरू हुनुहुन्छ, दुर्गाजीहरू हुनुहुन्छ, अरू साथीहरू पनि भएको अवस्थामा मलाई त्यति समय बढी लिन मन लागेन। म यति मात्रै निवेदन गर्छु यहाँहरूलाई कि देशले राजनीतिक विकल्प खोजेको छ। त्यो राजनीतिक विकल्प दिन्छु भन्नेहरू जो छन्, जो आउँछन्, जुनसुकै अवस्था जुनसुकै ठाउँबाट, तिनीहरूले एउटा राष्ट्र निर्माणको स्पष्ट एजेन्डा राखेर हामीलाई तपाईहरूलाई चित्त बुझाउने एउटा वैकल्पिक एउटा राजनीतिक कार्ययोजना दिएर आएको अवस्थामा हामीले यो विकल्प, यो व्यवस्थाको विरुद्धमा यसलाई बदलेर त्यो व्यवस्थालाई स्वीकार्नुपर्ने अवस्थाको विद्यमानता छ। त्यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर उठौँ, उठ्नुपर्छ, देश जोगाउनु पर्ने अवस्था छ, देश जोगाउँ। हवस्, धन्यवाद।
कि हामी त्यस्तो भूमिमा उभिएका छौँ जहाँबाट यो नेपालको एकीकरणका दुईवटा पाटाहरू सुरु भए। भौगोलिक एकीकरण यही गण्डकी अञ्चलबाट सुरु भएको थियो, पृथ्वीनारायण शाहबाट, गोर्खाबाट भने भाषिक एकीकरण सुरु भएको थियो। भावनात्मक र भाषिक ऐक्यतामा सूत्रबद्ध गर्नुहुने भानुभक्त आचार्यज्यू यही गण्डकी अञ्चलबाट नेपाललाई एकीकृत रूपमा अहिलेसम्मको स्थितिमा ल्याउनु भएको हो। म सबैभन्दा पहिला सुरक्षाकर्मी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। विनम्रतापूर्वक म सशस्त्र प्रहरीका साथीहरू पनि देखिरहेको छु। तपाईले लगाउनु गर्नुभएको जुत्ता 5 वर्षमा नेपाल सरकारले तपाईलाई एक जोर दिन्छ प्रहरी साथीहरू। हाम्रा नेताका जुत्ता र घडीहरू तपाईँ हेर्नुहोस्, तपाईँ सडकमा आएर जति बेला पनि हावा हुरी धुलो धुवामा खटिनुहुन्छ अनि तपाईको त्यो च्यातिएको जुत्ता सिलाउन पनि तपाईले आफ्नै गोजीको पैसा खर्च गर्नुपर्छ। तपाईलाई हामी यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ र यो व्यवस्था ढाल्न चाहन्छौँ। यसैले अब हुने व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ, म विश्वास गर्छु। म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू। म विश्वस्त छु कि यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी, त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन। यो कविता हो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू, वकिलहरू, त्यसै उभिएका छैनौँ। श्री 5 बडा महाराज अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसिसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट।
निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ।